भयो। Hi everyone, welcome back to my channel. म चाहिँ आज मेरो अजीसँग फेरि ढेँडो मुकबाङ लिएर आएको छु। हाम्रो अजीले चाहिँ ढेँडो, अजीको फेभरेट पनि हो ढेँडो। अनि हाम्रो अजीले चाहिँ मिठो ढेँडो बनाउनुहुन्छ। हामीले घरमा कसैले पनि ढेँडो ओडाल्न जान्दैनौँ, अजीले मात्रै हो। अजी भयो भने मात्रै ढेँडो खान पाउँछौँ हामीले चाहिँ। ल भन्नु त तपाईँले पनि केही केही।
मेरो नातिनी आएको काठमाडौँबाट ढेँडो खाने भनेर, अनि आज चाहिँ यहाँ ढेँडो पकाएर खान लागेको।
ढेँडो चाहिँ अजीले, चटनी चाहिँ माइजूले, चिकन चाहिँ मन्जिलाले, दही चाहिँ भाटभटेनीले। ल अब चाहिँ हामी खान्छौँ है त। ल खाए जस्तो गरेर अझ यसरी ढेँडो। ल मिठो भएको छ। रेकर्ड त भएछ नि, अहिले रेकर्डै नभइराख्ला।
राखेर खाऊ, राखेर खाऊ। तेरो मम्मीले खान्न अरे के अरे ढेँडो, भात भुटेर खान्छ अरे। अनि भात ढेँडो खाने भएपछि भात थोरै बनाए नि हुन्थ्यो।
चिकन कस्तो मिठो भएछ। चिकन चाहिँ मन्जिलाले मिठो बनाउँछ।
म त चौटा खान्न के, झोल मात्रै खाने हो।
ढेँडो चाहिँ चपाएर चपाएर खाने होइन है अझै? नानी पानी दिएर बस्छस् हामीलाई।
पिठो दिलमायालाई नि ल्याइदिएछ पिठो, मकैको पिठो। भरे भरे मेरो साथी नि आउने अरे कि ढेँडो खान। मेरो साथी त सिस्नुको तरकारीसँग खाने अरे। सिस्नुको तरकारी खाछ कहिले?
मलाई त मन पर्दैन।
मलाई त मनपर्छ।
मलाई त ढेँडोसँग
सिस्नु पाएपछि केही चाहिन्न मलाई त।
मलाई त ढेँडोसँग मासु पाएपछि केही चाहिन्न, तरकारी साग पनि।
यो लोकल टमाटर त साह्रै अमिलो हुन्छ।
ए यहीँ माथिको हो यो?
अँ, यहीँ माथि फलेको हो नि त।
हाम्रो अजीको करेसाबारीमा चाहिँ के के फलफुल भन्न आएछ के अरे?
धनियाँ,
भेजिटेबल्सहरू
लोकल गोलभेडा, अनि के अरे पतिना,
ब्रोकाउली काउली पनि थियो।
सिद्धियो अहिले, सिजनै होइन अहिले त। वाह वाह खाऊ।
पहिला त खानु अनि एकछिन बस्नुहुन्छ नि। ल हाई गाइस भन्नु भिडियोमा।
अँ।
हाम्रो पाजु पनि भात खान आउनु भइसक्यो।
ऊ त्यहाँ बस्ने ठाउँ बनाइदियो नि पाजु। पखाल पखाल त्यो थाहा के रे?
हामी चाहिँ ढेँडो खाएपछि पनि भातले बिर्को लगाउँछौँ, अलिकति भात खानै पर्छ ढेँडो खाएपछि।
त्यो त सानो हुन्छ क्या थाहा।
चराको देख्दै देखेन मैले। तल आउनु भयो नि त।
अह, सच्चाइ जानुभयो।
सदा त सच्चै।
हिजो भएको पनि रहेछ, हिजो भएको पनि रहेछ, हिजो भएको पनि रहेछ।
हाँ त्यो हाल अनि मासु हाल।
कस्तो गर्मी भएको है अहिले त।
त्यो त पङ्खा चलाउनु
अँ, ऊ त्यहाँ पङ्खा छ त।
होइन, साउन्ड घ्वाँ आउँछ क्या,
ए
आउँछ क्या भ्याङ बोलिनुहोस्।
गर्छ पङ्खा।
ए ल
खै घुमाएको
मन्जिला, अब भात हाल्दैन हामीलाई नि थोरै थोरै।
होइन होइन, पर्ख, म अहिले दिन्छु त्यसलाई।
सरी।
पानी खाऊ, पानी पानी।
बाबु।
जुजु धौ है, मिठो छ।
अँ, माथि माथिको बरु मिठो थिएन, यसको तल तलको त बरु मिठो रहेछ।
माथिको के चिल्लो?
अर्कोहरूको चाहिँ चिल्लो धेरै हुन्थ्यो, यसको चाहिँ चिल्लै थिएन के। अनि त्यही भएर खासै मिठो छैन होला भनेको त मिठो रहेछ।
भयो भयो के?
ल भयो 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 भयो। अब फेरि भात खान लाग्यौँ हामी चाहिँ। अरू त पुग्छ। म गफ गर्नु त अझै गफ गर्दै खाऊँ, अलिअलि गफ गर्नु त।
मिठो छैन त ढेँडो आज?
मिठो छ।
अब
कति भयो थियो।
फेरि काठमाडौँ जाने होला के अरे?
अँ, अनि ढेँडो खान पाइन्न।
अनि ढेँडो खान पाइन्न। अब बसिन्जेल ढेँडो भात खाने अनि काठमाडौँ जाने।
कति
हामी नि अब नानी आएपछि मात्रै हो, खाएको थिएन। अहिले नातिनी आएर ल ढेँडो खाने, ढेँडो खाएको
भिडियो बनाउने भनेर है।
भिडियो बनाउने भनेर अनि ढेँडो ओह्राले त खान लगाएको।
मैले कति भयो थियो।
अब फेरि कहिले हो कहिले हो आउने। अब गएपछि बसिन्जेल खानु पऱ्यो नि, ढेँडो खानु पऱ्यो, भात खानु पऱ्यो।
अब बाबाको मुख हेर्न दिन आउँछु।
भदौमा कति गते छ भदौको?
है।
मलाई त मासु त मन पर्दैन कि, पखेटा सखेटा भए पो।
पखेटा हाल्दैछु त है।
यो उस मासु के अरे फल मासु त मलाई त्यस्तो मन पर्दैन। खाने तिमी मासु?
एउटा छाला भएको भइहाल्छ नि त बरु, यहाँ बरु फलमासु।
खोइ ए यहीँ छ छाला, यो हो छाला।
ल भयो।
मलाई त खसीको मासु मात्रै मनपर्छ, कुखुराको त झोल मात्रै खाने म त।
मलाई त कुखुराकै मनपर्छ। जति
मलाई त पहिला पहिला त मन पर्थ्यो,
बर्ड फ्लू आयो भने नि, जे आयो भने नि।
अहिले त अस्ट्रेलिया गएबाट वाक्क आएर मासु खाएर होला खानु मन लाग्दैन। वाक्क आएर के नि उहाँ गाईको मासु देखेर नखाएको। तरकारी लिन गएको छोरीसँग, छोरी ज्वाइँसँग तरकारी लिन भनेर गएको त तरकारी किनेर फर्केको त ह्वास्स गनायो नि, के मासु गनाएको नानी यस्तो भनेको छोरीलाई।
त्यहाँ लेखेछ नि गोज हो कि के भनेर भन्थ्यो।
बिफ।
बिफ हो कि गोज भनेर भनेको थियो। अनि ए के हो नि त्यस्तो भनेको त म त लेखे पढेको छैन नि त म, अनि त्यही भएर के को मासु हो र नानी, गाईको भनेर, गाई गोरुको हो कि माग्नु भनेर भनेको। अनि त्यहाँबाट देखि त मलाई मासु खानु मन नलागेको कि, त्यहाँबाट मासु नै खानु मन नलाग्ने भयो। के निकाल्न लगाएको र?
चेस खेल्न।
के गर्न? के रे?
होमवर्क भ्याएन भनेको के भन्दैछ?
होमवर्क भइहाल्छ नि बाबु।
भोलि छुट्टी होइन? मिठो भयो।
अब भरे नि मेरो साथी आउँछ अरे सिस्नो र ढेँडो खान, 6 बजे आउँछु भने।
8 बजे भन्नु नगर्नु।
म 8 बजे आऊ भनेको त राति राति हुन्छ भनेर भने नि।
आजकल त छिट्टै भात खाने भन्छ।
6 बजे नै आउनु त भनेर भनेको, अनि आउँछ।
खै।
त्यही भाँडोमा पानी भिजाएर राख्छु, अनि भरे त्यही भाँडोमा ओह्रालिदिन्छु,
डर्दैन?
डर्दैन।
ल हामी त मिठो भएर हात चाटी चाटी खायौँ। बाबाले भात खाने होइन, भात खाने होइन भन्दै हुनुहुन्थ्यो, ढेँडो खाने हो भनेर। अनि
अब म त थाल चाटी चाटी खाएँ।
ए यो हड्डी मात्रै हो, सबै भ्यायौँ हामीले पनि। ल आजको लागि यति नै, अर्कोचोटि फेरि भेटौँला भन्दै बाई बाई। ल के के भन्नु अझै?
बाई बाई।
अब
म त मासु साह्रै मन पर्दैन मेरो, म त झोल मात्रै खाएँ, मासु त्यतिकै छ, अरू त थाल चाटी चाटी दही।
अह अँ ल हिजो जस्तो लाइक गर्नु होला भन्नु त।
हामीले ढेँडो खाएको लाइक गर्नुहोला, अनि धेरै मन पर्यो भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला हाम्रो भिडियोलाई।
सब्सक्राइब।
ल यत्तिकैमा बाई बाई, धन्यवाद हेरिदिनु भएकोमा।
ल अहिलेको लागि बाई बाई। ल।